नमस्कार साथीहरू, हामीले व्यवसायिक लेखाको बारेमा जान्नेछौँ केही। व्यवसायिक लेखाको परिचय, लेखाको प्रक्रिया, लेखाको सर्वमान्य सिद्धान्तहरूको बारेमा हेर्नेछौँ, केही महत्त्वपूर्ण सिद्धान्तको बारेमा। व्यवसायिक लेखा भनेको व्यवसायका आर्थिक कारोबारहरू व्यवस्थित अभिलेख, वर्गीकरण र प्रतिवेदन तयार गर्ने प्रणाली हो। व्यवसायिक लेखा भनेको जसमा के गरिन्छ, एउटा प्रणाली हो जसमा आर्थिक कारोबारको व्यवस्थित अभिलेख, वर्गीकरण र प्रतिवेदन तयार पारिन्छ, जसले नाफा नोक्सान र आर्थिक अवस्था चित्रण गर्छ। हामीले जस्तै पिएल अकाउन्ट हैन, ब्यालेन्स सिट, ट्रेडिङ अकाउन्टहरू बनाइरहेका हुन्छौँ। यसले एक्वेरल बेसिसमा आधारित भएर दोहोरो लेखा प्रणाली अपनाउँछ। व्यवसायिक लेखा प्रणालीले एक्वेरल बेसिस भनेको जहाँ नगदमा कारोबार भएको, उधारोमा भएको, ऋण लिएको दिएको त्यो सबै कुराहरू समेटेको हुन्छ एक्वेरल बेसिसले। एक्वेरल बेसिसमा आधारित भई दोहोरो लेखा प्रणाली अपनाइन्छ व्यवसायिक लेखा प्रणालीमा। यसले आर्थिक कारोबारहरूमा पारदर्शिता, मितव्ययिता र जवाबदेहिता सुनिश्चित गर्छ। पारदर्शिता भनेको सूचना प्रवाह गर्ने, मितव्ययिता भनेको कम खर्चिलो, जवाबदेहिता भनेको के हो त, जवाफ दिन सक्ने, प्रश्न उठेमा जवाब दिन सक्ने, त्यो सुनिश्चितता गर्छ। र यसले अन्तिम लेखा परीक्षण मान्यता प्राप्त व्यक्तिबाट गरिन्छ। व्यवसायको अन्तिम लेखा परीक्षण चाहिँ मान्यता प्राप्त व्यक्तिबाट गरिन्छ। आन्तरिक र अन्तिम भन्ने दुईवटा लेखा परीक्षण हुन्छन्। अब व्यवसायिक लेखा प्रणाली व्यवसायसँग सम्बन्धित आर्थिक कारोबार नगद र बाँकी, यदि नगदमा कारोबार भइरहेको छ भने पनि लेखिन्छ र उधारोमा कारोबार, लोन लिएको छ अथवा लोन दिएको छ हैन, ती सबै कारोबारहरू समेटिएको हुन्छ। लाई नियमअनुसार श्रेष्ठतामा राख्ने प्रणाली नै व्यवसायिक लेखा प्रणाली हो। एक्वेरल बेसिस मुख्य उद्देश्य, व्यवसाय स्थापना हुनुको मुख्य उद्देश्य भनेको नाफा कमाउनु हो हैन। अनि व्यवसायिक लेखा राख्नुको उद्देश्य नाफा नोक्सान के छ त्यो यकिन गर्नु हो। वित्तीय अवस्था चित्रण गर्नु, अहिलेको वर्तमान अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, विशेष गरेर वित्तीय र आर्थिक अवस्था। कर प्रायोजनका लागि सही तथ्याङ्क उपलब्ध गराउनु, नाफा नोक्सान, वित्तीय आर्थिक अवस्था, कर प्रायोजन, यसमा तथ्याङ्कहरू उपलब्ध गराउनका लागि व्यावसायिक लेखा राखिन्छ प्रणाली। यो सामान्यतया दोहोरो लेखा प्रणाली, दोहोरो डबल इन्ट्री सिस्टममा आधारित हुन्छ। डेबिट र क्रेडिट हुन्छ। एउटा कारोबारको दुईवटा तरिकाले हेरिन्छ, डेबिट र क्रेडिट गरेर, जसमा प्रत्येक कारोबारमा डेबिट र क्रेडिट दुई पक्षमा रेकर्ड गरिन्छ र डेबिट र क्रेडिट बराबर हुन्छ। व्यवसायिक लेखा प्रणाली प्रक्रिया, एकाउन्टिङ प्रोसेस हेरौँ। व्यवसायिक लेखा प्रणाली कसरी सम्पन्न गरिन्छ त? कारोबारको पहिचान, पहिला कारोबारको पहिचान, आइडेन्टिफिकेसन अफ ट्रान्जेक्सन, आर्थिक प्रकृति, नगद र उधारोको कारोबार पहिचान गर्ने, नगदमा भएको छ अथवा उधारोमा भएको छ त्यो पहिचान गर्ने। दैनिक श्रेष्ठता वा जर्नल रेकर्ड, कारोबारको मिति अनुसार डेबिट र क्रेडिट पक्ष खुलाई जर्नलमा अभिलेख राख्ने, पहिचान गर्ने, अभिलेख राख्ने, खातामा सार्ने, जर्नलबाट सम्बन्धित खाता लेजर अकाउन्टमा वर्गीकरण गरी सार्ने। अनि सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स, खाताको सन्तुलन डेबिट र क्रेडिट जाँच गर्ने अनि अन्तिम खाताको तयारी गर्ने। अन्तिम खातामा नाफा नोक्सान, प्रफिट एन्ड लस, जसमा एक्सपेन्सहरू, एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरू, प्रोफिटहरू, इन्ट्रेस्टहरू संलग्न हुन्छ। वाचलाट ब्यालेन्स सिट, ब्यालेन्स सिटमा के के हुन्छ? क्यापिटल र लङ टर्म लोनहरू अनि एसेट्स सम्पत्तिहरू संलग्न गराइन्छ। यसरी कारोबारको पहिचान, दैनिक श्रेष्ठवार जर्नल रेकर्ड, खातामा सार्ने, सन्तुलन परीक्षण, अन्तिम खाता तयारी। यसरी लेखा परीक्षण। लेखा परीक्षण मतलब व्यावसायिक लेखाको प्रक्रिया पुरा गरिन्छ। तपाईँले आफू अनुसार यी बुँदाहरूलाई लेख्न सक्नुहुन्छ। नेपालको सर्वमान्य सिद्धान्त, आफू अनुसार मतलब आफूलाई जसरी सजिलो लाग्छ त्यसरी लेख्न सक्नुहुन्छ भनेको, फेरि आफू अनुसार क्रम नमिलाइकन लेख्नु त भएन। लेखाका सर्वमान्य सिद्धान्त के के छन् त? लेखाका सर्वमान्य सिद्धान्त, लेखाका यथार्थता र एकरूपताका लागि पालना गरिने आधारभूत नियमहरू निम्न छन्। व्यवसाय एकाइ आधार अवधारणा, व्यवसाय एकाइ अवधारणा, बिजनेस इन्टिटी कन्सेप्ट। यसमा के हुन्छ त? मालिक र व्यवसाय छुट्टा छुट्टै एकाइ हुन्। मालिकले कमाएको व्यक्तिगत हुन्छ र व्यवसायले कमाएको के हुन्छ? सङ्गठनिक रूपमा हुन्छ। ती छुट्टा छुट्टै हुन्। कानुनी अस्तित्व फरक फरक हुन्छ। व्यवसाय पनि कानुनी व्यक्ति हो, हैन? मानिस प्राकृतिक व्यक्ति हो भने व्यवसाय कानुनी व्यक्ति हो। मुद्रा मापन अवधारणा, मनी मेजरमेन्ट कन्सेप्ट। मुद्रामा मापन गर्न सकिने कारोबार मात्र रेकर्ड गरिन्छ, हैन? जस्तै सङ्गठनको गुडविल, ख्याति यिनी पनि मुद्रामा नाप्न सकिन्छ भने गरिन्छ, नभए गरिन्न। विशेष गरेर कर्मचारीहरूको तलब मापन गरिन्छ, तर कर्मचारीको अनेस्टीमा लेखिन सकिन्न। निरन्तरताको अवधारणा, व्यवसाय लामो समयसम्म चलिरहन्छ भन्ने सोचका आधारमा लेखा राखिन्छ। अनि लेखा अवधिको अवधारणा, निश्चित अवधि जस्तै एक वर्षको प्रतिवेदन तयार गर्ने गरिन्छ, हैन? विशेष गरेर लागत अवधारणा, सम्पत्ति तथा खरिद मूल्यमा रेकर्ड गर्ने, सम्पत्तिहरू खरिद मूल्यमा, जस्तै अहिले वर्तमानमा कुनै फर्निचर किनेको मूल्य वर्तमानमा त्यही फर्निचरलाई 2 लाख भन्छ र आफूले खरिद गर्दा 1 लाखमा गर्यो भने 1 लाख रेकर्ड गर्छ, 2 लाख गर्दैन। दोहोरो लेखामा अब लेखाको अवधारणा, यो त मेन नै भइहाल्यो। प्रत्येक कारोबारमा दुई पक्ष हुन्छन्, डेबिट र क्रेडिट। हामी जति पनि खाताहरू पढ्यौँ सबैमा दुई पक्ष हुन्छन्। एक्रुअल कन्सेप्ट, कारोबार भएपछि नगद आउनु वा जानुभन्दा अगावै लेखाङ्कन गर्ने। कारोबार भएपछि भइहाल्यो लेखा राख्ने, नगद आउन्जेल कुर्नु परेन। व्यावसायिक लेखाले व्यवसायमा पारदर्शिता, मितव्ययिता र जवाबदेहिता सुनिश्चित गर्छ विशेष गरेर। यसरी हामीले के पढ्यौँ आज? व्यावसायिक लेखाको परिचय, प्रक्रिया अनि सिद्धान्तको बारेमा पढ्यौँ। विस्तृतमा तपाईँले पढ्न सक्नुहुन्छ खोजेर, यो सतही सतही ज्ञान हो। Thanks for watching, अन्त्यसम्म हेर्नुभयो। सब्सक्राइब गरेर हामीसँग जोडिनु। Take care, bye bye.